अब यही कुरा गरिराख्दाखेरि जस्तो ब्रेन ड्रेनको कुरा पनि जोडिन्छ नि त होइन, हामीले त्यहीबाट कनेक्ट हुँदाखेरि किन पुस भइरहेछ त, चाहे स्पेसली अब मेडिकल इन्जिनियरिङ, अब यो स्टेम डिग्री लिनेहरू त अब बाहिर नै जाने होडबाजीमै हुन्छन् होइन, किन जिन्दगी जिउनु पऱ्यो भन्ने जुन इक्जाम्पल थियो अघि। त brain drain in a way ल ठिक छ, ल ब्रेन ड्रेनलाई रोक्ने ठाउँ पनि भएन अरे, गभर्मेन्ट निकायहरूले त्यो गर्न सके छैन अरे होइन। तर एट the same time फर्केर आएर यहीँ गर्छु नि त भन्ने किसिमको पोलिसी इम्प्लिमेन्टेसन पनि छैन कि।
छैन
किनभने बाहिर जानु एक नजरियाले हेर्दाखेरि हाम्रो पपुलेसन पनि ग्लोबल एस्पेक्टमा गयो, त्यहाँको कुराहरू बुझ्यो, त्यहाँको कुराहरू देख्यो, त्यहाँको टेक्नोलोजीसँग फेमिलियर भयो, नयाँ कुराहरू सिकेर आयो, नयाँ पर्सपेक्टिभ भयो। जे भयो भने western world in terms of technology हामीभन्दा अगाडि छ, एटलिस्ट अरू धेरै ठुलो कुरा नगरौँ, नेपाल हामी साउथ एसियाभित्रको एउटा कन्ट्रीभन्दा धेरै अगाडि छ।
छ।
तर त्यो बुझिसकेको व्यक्तिहरूलाई, त्यहाँ पढिसकेका व्यक्तिहरूलाई इन अ वे त्यो ब्रेनलाई ब्याक होम ल्याउने पोलिसी पनि छैन क्या हामीसँग।
होइन, त्यो प्रमोट गर्ने चिज पनि छैन कि फिरोज। अब भन्यो नि, मैले यो सिस्टमको कुरा गर्दा अस्ति मलाई ठ्याक्कै एउटा इन्सिडेन्ट याद आयो। हाम्रै ब्याचको साथी थियो होइन, अनिल
अनिल
वना होइन, चिन्छौ होइन?
याद आयो।
So you don't know, maybe you don't know this होइन। अनिल फ्रेसमा नाम निकालेको केटा एमबिबिएसमा, मास्टर्स पनि उसले टिचिङमै गर्यो। I think युरोलोजीमा, युरोसर्जरीमा चाहिँ ऊ एमसिएच गर्दै थियो, हाम्रै ब्याचको केटा। अस्ति उसको सुसाइड गरेको न्युज आयो होइन। म यति डिस्टर्ब भएँ, घरमा थिएँ होइन, अब म सुतेकै छैन कि आरतीले के भयो भन्न सोध्छ, अहिले म आफै यतिकै बस्छु भनेर। मलाई रातभरि निन्द्रा लागेन कि। एउटा त्यो मान्छे यति सोझो मान्छे थियो, उसलाई हामी चम्पु भन्थ्यौँ, बाटो भन्नु खोज्ने भएर कि, एकदम my dear मान्छे। He could not harm anyone. पढाइमा अब्बल छ, देशमै बस्छु भनेर डिसिजन लियो, एमसिएच पनि गर्न थालिसकेको थियो। Everything was going good. I don't know what happened होइन, whatever it is, is somewhere in this universe. तर म चाहिँ त्यो देशलाई हाम्रो सिस्टमले, हाम्रो देशको सिस्टमले त्यसलाई होला, अर्को हाम्रो कतिवटा हस्पिटलमा भइरहेछ कि यस्तो केसेसहरू, सिस्टमले मारेको भन्छु कि म चाहिँ,
Systemic murder
systemic murder. त्यो मान्छे देशको लागि त त्यो त हो नि त केही न केही चिज, देशले पनि त उसलाई त तिम्रो 6 वर्ष एमबिबिएसमा लगानी गर्यो, 3 वर्ष मास्टर्समा गऱ्यो, फेरि गर्दै थियो, किन he was deserving.
मास्टर्समा।
यहाँ त्यति गर्ने मान्छे बाहिर गयो भने गर्थ्यो होला, मेबी उसको फेट त्यही नै थियो होला। तर यो सिस्टमलाई बेटर बनाउन त सकिन्छ नि त यार। रातभरि निन्द्रा लागेन क्या, बिहान 5-6 बजीतिर सुतेको म, अनि त्यसपछि बल्ल अर्को दिन मैले फेरि न्युजहरू कहिले नि यस्तो चिज हाल्दिनँ कि मैले सोसियल मिडियामा। आजकल चाहिँ no condolences on social media, त्यो को मान्छे कुन स्टेटमा हेर्छ पढ्छ उसलाई कस्तो इम्प्याक्ट पर्छ जस्तो लाग्छ। So I just feel it here, अनि यहीँ पचाइदिने यतै दबाई दिने भन्ने हुन्छ होइन। So I don't write it. तर यस्तो नराम्रो फिल भयो कि हाम्रो सिस्टम त्यो छ। तिमीले भनेको ब्रेन ड्रेनमा अब मान्छे आउने पोलिसी बनाउने कुराहरूमा सबै कुरामा I think ultimately फेरि त्यहीँ गएर अड्क्यो कि
At the end of the day मैले अघि सुरु नै भने नि त, त्यही हुनु पऱ्यो क्या।
the understanding त्यहाँ हुन पऱ्यो कि तिमी Firoz should come back to Nepal. Firoz भने कस्तो मान्छे हो, 25 वर्षको हुँदाखेरि साला त्यहाँ नेपाल आइडलमा गइरहेको मेरो ब्याचको साथीहरू कति प्राउड फिल हुन्थ्यो होइन, as a reality producer. Voice of Nepal Nepal आउनलाई agreement sign गरेर अहिलेसम्म चलिरहेछ। I proudly say that होइन, इन फ्रन्ट अफ क्यामेरा, तिम्रै सिग्नेचर थियो नि त होइन। त्यो मान्छे हो, धकेलिदियो, गयो उता राम्रो गरिरहेछ होइन, अर्कोचोटि आइफोन ल्याइदिन्छु भनेर छ।
यसपालि आफैले तिरेको भए पनि म्याकबुक चाहिँ आइपुग्यो होइन।
म्याकबुक ल्याइदियो होइन, पैसा आफै तिर्न पर्यो।
$14 एक्स्ट्रा परेछ है केटा मेरो। ए अस्ति राति तैँले किनेको थिइस् नि, त्यहीमा सट्टीपट्टि बाल।
त्यो खोलसोल यताउता होइन, हिजोको त्यो तिमीले कति त उठाइसक्यौ हिजो गोजीबाट खसेको।
हिजो कुरा पुष्पाले चित्त बुझाएको थिएन, त्यो म पछि भन्छु।
एनिवेज, जोक्स अपार्ट, हाम्रो देशको सिस्टममा हुनुपर्ने मान्छे हामीसँग प्रशस्त मात्रामा छन्। Now they should come to politics. म जान्ने छु भनेर यत्तिकै चाहिँ जितिँदैन, पोलिटिक्सको नि आफ्नै नियम कानुनहरू हुन्छन्। It's very difficult thing. You will get corrupt when you're in position कि there high chances. त्यो हुन नसक्ने खालको मान्छेसम्म चाहिँ त्यहाँ पुग्न पर्यो र त्यो भयो भन्ने थाहा पाएपछि रिप्लेस गर्ने सिस्टम हामीले पाइसक्यौँ। That's the beauty of this country. म चाहिँ त्यहाँ एकदम ग्रोथ देख्छु कि।